बन्दैछ, भ्लग बन्दैछ। जय मसीह भाउजू। हेलो, नमस्ते एन्ड जय मसीह सबैजनालाई। Happy 26th anniversary NRNC Church. र आज चाहिँ मेरो छुट्टीको दिन अनि आज हाम्रो चर्चमा चाहिँ स्पेसल प्रोग्राम हुँदैछ। अनि ठ्याक्कै दाइ आइपुग्नुभयो। अब हामी खाना खाने हो यहाँनिर। अनि खाना खाएर हामी रेडी भएर अनि जानेछौँ। केही आज एनिभर्सरी हो अनि आजको स्पेसल भ्लग आउँदैछ र सबैलाई हामी यो आशिषित दिनको भ्लग देखाउनेछ। Okay, see you guys. हामी चाहिँ च्याप्प दाइ र म चाहिँ जाँदैछौँ। ल गाइज, यहाँ रेडी भएर हिँड्यो। म चाहिँ टक्क दाइ र म अब गएर फोटोसोटो खिच्ने हो च्याप्प, त्यसपछि चर्च जाने हो। दिनभरि देखाउँछु। र यहाँ फोटो भिडियो खिचाउँदा त कस्तो आउँछ, दाइ मेरो क्यामेराम्यान हुनुहुन्छ। टक्क स्ट्यान्ड लिएर बसिरहनु भएको थियो। स्ट्यान्ड लिएर टक्क मैले 2-3 दिन अगाडि दाइको छुट्टी अनि ल है दाइ पनि जानुहुन्थ्यो, जाँदा सधैँ छैन अरे अनि भनेर अनि जाने प्लान थियो, तर त्यति सन्चो छैन अनि यस्तै छ गाइज। गाइज, फोटो भिडियो नि खिचेर आइयो, अब च्याप्प जाने नलागो। ल, यहाँ दाइहरूलाई पनि भेटियो। अब यहाँबाट जाँदैछौँ हामी। हामी चाहिँ फाइनली आइसकेका छौँ। ह्याप्पी 26 एनिभर्सरी दादा।
गर्न चाहन्छु, उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ। प्लिज हामीले सबैले आफ्नो आफ्नो स्थानलाई ग्रहण गरिदिनेछौँ।
ल, सबैलाई मण्डली परिवार जय मसीह छ। हामी आज 9000 नेपाली मण्डलीले एकदम भर जवान अवस्थाको पुगेको मण्डली 26 वर्ष पुगेर 27सम्म लाग्दै गर्दा हामी मण्डली परिवार सबै मिलेर उहाँले दिनुभएको सुरक्षा, उहाँले हुर्काउनु भएको मण्डली भएको कारणले हामी उहाँलाई धन्यवाद दिनुपर्छ। अनि विशेष गरी म एउटा कुरा भन्छु अनि मात्रै प्रार्थना गर्छु। यस ठाउँमा अहिले 300को सङ्गतिमाथि स्याटरडे भइराखेको छ। सुरुमा 9000 नेपाली मण्डलीले यही हल पाएको थियो, जम्मा 70 जनाको क्यापेसिटी है भनेर। 70 जना पनि थिएन होला, तर त्यो पाएका थियौँ। अनि त्यो सङ्गति चाहिँ 2016सम्म पुग्दाखेरि, 2011देखि 2016सम्म पुग्दाखेरि 500 जना जतिको हाराहारीमा माथि स्याटरडे सङ्गति हुन्थ्यो, सङ्गति गर्थ्यौँ। अनि त्यो 2016मा ग्लोबली क्राइसिस भएको कारणले आधा मान्छे फर्किनु पर्यो र फेरि घट्यो। त्यसपछि कोरोना आयो, फेरि घट्यो। गर्दै गर्दा अहिले पनि फेरि झन्डै लगभग 350 पुग्छ कहिलेकाहीँ हामी माथि त्यसरी सङ्गति गर्छौँ। अनि यो सेवा पनि अब यो 2026 मान्न मात्र होइन, यो 26 मान्दै गर्दा प्रभु अब यो 27मा हामी बढ्न सकौँ। अनि यो मण्डली यो सोमबारको सङ्गति पनि फेरि त्यहाँ ठुलो सोमबार नै ठुलो हलमा गएर सङ्गति गर्नुपर्छ भनेर हामीले प्रार्थना पनि गर्नुपर्छ। र अहिले साथै यो 2026 पुरा भएको शुभकामना सबै मण्डली परिवारलाई भन्दै हामी प्रार्थना गर्नेछौँ। आउनु सबैजना आँखा बन्द गरेर एकछिन हामी त्यो प्रार्थना गर्नेछौँ।
मामालाई धन्यवाद र प्रभु येशूको नाममा सबैलाई जय मसीह। फेरि पनि है त, जय मसीह। हामी आज सबैजना यो खुसीको माहौलमा हाम्रो मण्डली, जहाँ हामीले यसलाई एउटा सामदान हामीलाई परमेश्वरले दिनुभएको छ, जहाँबाट ज्योति छरिँदैछ, 26औँ वर्षमा प्रवेश पुरा गरेर जाँदै गर्दाखेरि हामीले जस्तै इक्जाम्पल म आफ्नो लागि एउटा सौभाग्य र आशिषको कुरा मान्छु कि जब मैले युएईमा आएर प्रभुलाई चिनेर ग्रहण गरेँ, तब मलाई मेरो घर र मलाई मेरो एउटा सहारा हाम्रो एनआरएनसी मण्डली भइदियो। म आभारी छु परमेश्वरप्रति र हाम्रो गुरुबाहरूप्रति, जसले म जस्ता सबै विश्वासीहरू जो खाँचोमा हुँदा, प्रार्थनाको खाँचो हुँदा सबै कुरामा हामीलाई ढाडस दिँदै, प्रार्थनामा अगाडि बढाउँदै हामीलाई यहाँसम्म ल्याउनु भएको छ। हामी एकचोटि फेरि हाम्रो मण्डली र हाम्रो अगुवाहरू सबैलाई एकचोटि हामी जोरदार तालीका साथ।
परमेश्वरको महान अनुग्रह, प्रेम, विश्वासयोग्यताप्रति सम्पूर्ण महिमा अर्पण गर्दै नवजागृति नेपाली मण्डलीको 26औँ वार्षिक उत्सवको यस विशेष अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। भजन सङ्ग्रह 126 को 3 मा लेखिएको छ, "परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ, हामी आनन्दित छौँ।" थोरै विश्वासीहरूको प्रार्थनाबाट सुरु भएको हाम्रो यात्रा आज सयौँ विश्वासीहरूको आत्मिक परिवार बनेको छ। सीमित साधन र चुनौतीका बीचमा नै परमेश्वरको अनुग्रह, प्रेमले मण्डलीले निरन्तर अघि बढाएको छ। सुरुवातको यात्रा सन् 2000। सन् 2000मा नवजागृति नेपाली मण्डलीको आत्मिक यात्रा केही विश्वासीहरूको प्रार्थना, विश्वास, सङ्गतिबाट सुरु भयो। सुरुवातका लागि विशेष रूपमा प्रार्थना गर्ने र सङ्गति सुरु गर्नेहरू हुनुहुन्थ्यो पास्टर युवराज राई, पास्टर पावल राई, रामलाल विक, पास्टर गोपाल पुलामी र उहाँहरूका साथसाथै केही समयपछि पास्टर सुनिल थापा, पास्टर सोम केसी, पास्टर रतन महतरा लगायत अन्य अगुवाहरूले पनि प्रार्थना, विश्वास र समर्पणका साथ सङ्गतिलाई अघि बढाउन महत्त्वपूर्ण योगदान दिनुभयो। स्थायी आराधना स्थल र पर्याप्त सुविधा नभए पनि विश्वासीहरू विभिन्न स्थानमा भेला भएर प्रार्थना र सङ्गति गर्दै अघि बढिरहे। ती साना भेटघाटहरूले आजको मण्डलीको आत्मिक जग निर्माण गर्यो। सन् 2000देखि 2008सम्म नेपाली सङ्गति अङ्ग्रेजी मण्डलीको अन्तर्गत सञ्चालन हुँदै आएको थियो। त्यस समयमा पास्टर डानियल क्रेमरले नेपाली विश्वासीहरूलाई आत्मिक मार्गदर्शन तथा सङ्गतिका लागि स्थान उपलब्ध गराउन महत्त्वपूर्ण सहयोग गर्नुभयो। उहाँको सहयोगले नेपाली विश्वासीहरूलाई परमेश्वरको वचन, प्रार्थना, आराधनामा एकबद्ध हुन अवसर मिल्यो। नवजागृति नेपाली मण्डली उहाँको प्रेम, सहयोग र सेवाप्रति सधैँ कृतज्ञ रहनेछ। नेपाली भाषामा नियमित स्वतन्त्र आराधना सङ्गतिको आवश्यकता पनि बढ्दै गयो। प्रार्थनाको माध्यमबाट परमेश्वरले हामीलाई स्वतन्त्र नेपाली सङ्गति स्थापना गर्ने दर्शन दिनुभयो। हामीले एकबद्ध भई प्रार्थना गऱ्यौँ, परमेश्वरको इच्छा खोज्यौँ र उहाँको समयको प्रतीक्षा गऱ्यौँ। समय आएपछि परमेश्वरले बाटो खोल्नुभयो र स्वतन्त्र नेपाली सङ्गति स्थापना गर्ने अवसर प्रदान गर्नुभयो। औपचारिक स्थापना सन् 2008। सन् 2008 फेब्रुअरी 29मा प्रार्थना, विश्वास र परमेश्वरको अगुवाईमा नवजागृति नेपाली सङ्गतिको औपचारिक स्थापना भयो। पहिलो पटक विद्यालयको सभा हलमा सङ्गति सञ्चालन गरियो। केही हप्तापछि रेस्टुरेन्टको ब्याङ्क्वेट हलमा स्थानान्तरण भयो। स्थान परिवर्तन भए पनि सेवकाई निरन्तर अघि बढिरह्यो। ब्रेथन चर्च सेन्टर सन् 2011। सन् 2011मा मण्डली ब्रेथन चर्च सेन्टरमा स्थानान्तरण भयो। त्यस समयमा करिब 70देखि 80 जना दाजुभाइ दिदीबहिनीहरू नियमित सङ्गतिमा सहभागी हुनुहुन्थ्यो। हल सानो भए पनि मण्डलीको सेवकाई निरन्तर विस्तार हुँदै गयो। आजको नवजागृति नेपाली मण्डली तीन चारजनाको प्रार्थनाबाट सुरु भएको यात्रा आज सयौँ विश्वासीहरूको आत्मिक परिवार बनेको छ। शनिबार करिब 250देखि 350 जना तथा आइतबार र सोमबार करिब 80देखि 90 जना विश्वासीहरू सहभागी हुन्छन्। यो केवल सङ्ख्याको वृद्धि होइन, यो विश्वासको वृद्धि, जीवन परिवर्तनको गवाही, परिवारमा आएको आशिष र परमेश्वरको विश्वासयोग्यताको प्रमाण हो। छोरी मण्डलीहरू। नवजागृति मण्डली, धनकुटा डाँडा बजार। नवजागृति मण्डली धनकुटा डाँडा बजारको सेवकाई विक्रम सम्वत 2070 सालदेखि सुरु भएको हो। यो मण्डली पास्टर युवराज राईको अगुवाईमा सञ्चालन हुँदै आएको छ। परमेश्वरको अनुग्रहमा आज यो मण्डली आफ्नै खुट्टामा उभिन सक्ने अवस्थामा पुगेको छ। मदिना जाइत वेस्टर्न रिजनमा रहेको छोरी मण्डली। यस सेवकाईको सुरुवात सन् 2013देखि भएको हो। विदेशको परिवेशमा नेपाली विश्वासीहरूलाई परमेश्वरको वचन, प्रार्थना, आराधना र आत्मिक सङ्गतिमा जोडिराख्न यसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विगतका पास्टर र अगुवाहरूको योगदान। सन् 2000देखि धेरै पास्टरहरू, एल्डरहरू, डिकनहरू, अगुवाहरू र समर्पित विश्वासीहरूले सेवा गर्नुभएको छ। उहाँहरूमध्ये धेरैजना पछि नेपाल फर्किनु भए पनि उहाँहरूको प्रार्थना, प्रेम, त्याग र सेवाको योगदान मण्डलीको इतिहासमा सधैँ स्मरणीय रहनेछ। यस क्रममा सेवा गर्नुभएको अगुवाहरूमा pastor Shyam Gurung, pastor BM Rai, pastor DB Gajmer, pastor Amrit Pun, elder Janakraj Sharma, deacon Anam Gajmer, pastor Nandu Rai, deacon Simson Century, pastor Mansingh Tamang, pastor Dhruba Thapa. विगतका दिदीबहिनी समितिका अध्यक्ष तथा अगुवाहरू रेबिका ढकाल, रेशमा कार्की, चन्द्र तामाङ लगायत अन्य धेरै सेवक सेविकाहरू पनि विशेष रूपमा स्मरण गर्दछौँ। चुनौती र परमेश्वरको सहायता। 26 वर्षको यात्रामा मण्डलीले स्थायी स्थान, आर्थिक अवस्था, विभिन्न परिस्थितिका चुनौतीहरू सामना गर्नु पर्यो। तर हरेक समयमा परमेश्वरले बाटो खोल्नुभयो, आवश्यकताहरू पुरा गर्नुभयो, सेवकहरू उठाउनुभयो। आजको 26 वर्ष यात्रा परमेश्वरको सहायता र विश्वासयोग्यताको महान गवाही हो। मण्डलीको आत्मिक नेतृत्व। आज नवजागृति नेपाली मण्डलीमा छ जना अभिषिक्त पास्टरहरू हुनुहुन्छ। Pastor Gopal Pulami, pastor Som KC, pastor Sunil Thapa, pastor Ujjwal Gadal, pastor Ratan Mahatara र पास्टर कमल थापा। सातजना एल्डरहरू हुनुहुन्छ। एल्डर राजकुमार पुन, एल्डर सञ्जय परियार, एल्डर करण पुन, एल्डर सन्तोष सुब्बा, एल्डर चन्द्र गिरी, एल्डर तेन्जेन लामा, एल्डर एलियास सारू मगर र डिकनहरूमा डिकनेस रुबिना तामाङ, डिकन श्याम श्रेष्ठ, डिकन राजु तामाङ, डिकन कुश सुब्बा, डिकन जयराम बिष्ट, डिकन रामराज वाग्ले, डिकन सचिन राई, डिकन सुभाष थापा र डिकन कृष्ण पुलामी मगर। त्यसै गरिकन यस मण्डलीलाई व्यवस्थापन समितिमा रहेर 12 जना सदस्यले सेवकाई गर्दै हुनुहुन्छ। सल्लाहकारमा पास्टर सोम केसी, अध्यक्षमा पास्टर गोपाल पुलामी, कोषाध्यक्षमा एल्डर सन्तोष सुब्बा, सहकोषाध्यक्षमा एल्डर चन्द्र गिरी, सचिव एल्डर करण पुन, सदस्यहरूमा पास्टर सुनिल थापा, पास्टर उज्जवल गदाल, पास्टर रतन महतरा, पास्टर कमल थापा, एल्डर राजकुमार पुन र एल्डर तेन्जिन लामा। त्यसको साथसाथै नवजागृति नेपाली मण्डलीको सन्डे स्कुल बाल सङ्गतिको लागि सन् 2024 अगस्त 3 देखि यस सेवकाईले बालबालिकालाई सानै उमेरदेखि परमेश्वरको प्रेम सत्यमा हुर्काउँदै मण्डलीको सेवकाई मार्फत हालसम्म 20 जोडीहरूको विवाह र पवित्र विवाह सम्पन्न भइसकेको छ। यी विवाहहरू मण्डलीको प्रेम, सङ्गति, विश्वास र सेवाका सुन्दर गवाहीहरू हुन्। नवजागृति नेपाली मण्डलीको घरेलु सङ्गतिहरू विभिन्न स्थानहरूमा सञ्चालन हुँदै आएको छ। मफरक अल्जबरमा, Electra, Hamdan Street, Tourist Club area, Khalidiya Al Manasir, Sabiya, Musaffah Eye Care, China Camp, Mohammed bin Zayed र यी सङ्गतिहरूमा बाइबल अध्ययन, प्रार्थना, आत्मिक छलफल तथा एकअर्कालाई सहयोग र प्रोत्साहन गर्ने कार्य हुँदै आएको छ। दिदीबहिनी सेवकाईले दिदीबहिनीहरूलाई परमेश्वरको वचनमा बलियो बनाउने, प्रार्थनामा एकताबद्ध गर्ने र सेवकाईमा सक्रिय बनाउने कार्य गर्दै आएको छ। हालको दिदीबहिनी समिति 2026मा अध्यक्षमा डिकनेस रुबिना नेङ्मा, उपाध्यक्षमा कविता थापा, सचिवमा निर्मला गिरी, सहसचिव सकम गुरुङ, कोषाध्यक्ष सबी पुन, सहकोषाध्यक्ष सुनिता गुरुङ, सदस्यहरूमा ग्रेस कदाल, सविता नेपाली, डोल्मा शेर्पा र सुक्रिना लिम्बू, कल्पना सिपी हुनुहुन्छ। जवान सेवकाई युथ एन्ड मिनिस्ट्रीले युवाहरूलाई परमेश्वरको वचनमा स्थापित गर्दै उनीहरूको प्रतिभा विकास र सेवकाईका लागि तयार पार्दै आएको छ। हालका युथ एन्ड मिनिस्ट्रीका अगुवाहरूमा विशम्बर नेपाली युवा फेलोसिपका संयोजक हुनुहुन्छ प्रज्वल परियार, जेम्स गुरुङ, अनुथुलुङ राई, अमर लामा, दीपक राज परियार, मिना कुमारी राकास, अस्मिता श्रेष्ठ, रजना सुब्बा उहाँहरू ग्रुप लिडर हुनुहुन्छ भने सामुएल विक, जस्मिन रुचाल, देवेन्द्र मगर, दिपेन विक र सुदीप राई ग्रुप को-लिडरहरू उहाँ हुनुहुन्छ। क्वायर टिम। क्वायर टिमले गीत, भजन, स्तुतिद्वारा परमेश्वरको महिमा गर्दै आराधनालाई आत्मिक र आशिषमय बनाउँदै आएको छ। हाल करिब 45 जना दाजुभाइ तथा दिदीबहिनीहरू अशर मिनिस्ट्रीमा सेवा गरिरहनु भएको छ। स्थापनाकालदेखि नै ट्रान्सपोर्टेसन मार्फत पिकअप एन्ड ड्रप सेवा सञ्चालन हुँदै आएको छ। यस सेवाले दाजुभाइ तथा दिदीबहिनीहरूलाई नियमित आराधना सङ्गतिमा सहभागी हुन सहयोग पुर्याएको छ। सन् 2009देखि आजसम्म अभिलेख अनुसार 422 जना विश्वासीहरूले बप्तिस्मा ग्रहण गर्नुभएको छ। यो केवल सङ्ख्या अभिलेख होइन, धेरै जीवन परिवर्तन भएको गवाही हो। मण्डलीले आराधनासँगै समाजप्रति जिम्मेवारी पनि पुरा गर्दै आएको छ। धन्यवाद ज्ञापन र समापन। आज नवजागृति नेपाली मण्डलीको 26औँ वार्षिक उत्सव। हामी सर्वप्रथम हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई धन्यवाद दिन्छौँ। आज यही यात्रा सयौँ विश्वासीहरूका आत्मिक परिवार र विभिन्न सेवकाईको विस्तारित यात्रामा परिणत भएको छ। सन् 2024देखि सन्डे स्कुल, सन् 2009देखि अभिलेख अनुसार 422 जना बप्तिस्मा र house fellowship, sister fellowship, youth ministry, choir team, usher ministry, transportation, Helping Hands and the Outreach जस्ता सेवकाईहरूले मण्डलीको यात्रालाई अझ व्यापक बनाएको छ। बालुवाघारीदेखि आराधना स्थलसम्म, बसको छेउको सङ्गतिदेखि आजको विस्तारित सेवकाईसम्म सम्पूर्ण पास्टरहरू, एल्डरहरू, डिकनहरू र विगत तथा वर्तमान अगुवाहरू, म्यानेजमेन्ट टिम, एरिया लिडर र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद। यहाँसम्म हामीलाई सहायता गर्नुहुने प्रभुलाई धन्यवाद। नवजागृति नेपाली मण्डलीको 26 वर्ष यात्राको सम्पूर्ण महिमा, आदर, प्रशंसा, धन्यवाद केवल हाम्रो प्रभु मुक्तिदाता येशू ख्रीष्टलाई होस्। आमेन। जय मसीह। धन्यवाद।
फर्केर है, जुन इतिहास लाई फर्केर हेर्दाखेरि सम्झना हिजो अस्ति जस्तो लाग्छ, तर इतिहास इतिहास बनिसकेको छ है। जतिजना हामीले अगाडि हेऱ्यौँ, कतिजना प्रभुमा सुतिसक्नुभयो, कतिजना अहिले पनि सेवाकाई गरिरहनु भएको छ है। त्यसले गर्दा हाम्रो इतिहासलाई चाहिँ हामीले हाम्रो मण्डलीले सम्झि नै रहनुपर्छ, किनभने वर्षमा एकचोटि हामी वार्षिक उत्सव मनाउँछौँ, रमाइलो गर्छौँ। त्यसको मात्रै होइन, रमाइलो मात्रै होइन, इतिहासमा को को थिए त भन्ने कुरालाई पनि हामी फर्केर हेर्नुपर्ने हुन्छ। अरू तपाईँले गर्नु नसके तापनि ती इतिहास बोकेर गएका मानिस।
स्वास्थ्यमा, हरेक कुरामा तपाईँले आशीर्वाद दिनुहोस्। प्रभु, यस समय हामी प्रार्थना गर्दछौँ।
अब सुरु हुन्छ गुप्तमा प्रार्थनादेखि सार्वजनिक आशिषसम्म। गुप्तमा गरिएका प्रार्थना र एकान्तमा बगाएका आँसुहरू कहिले व्यर्थ जाँदैन। फेरि गुप्तमा गरिएका प्रार्थना र एकान्तमा बगाएका आँसुहरू कहिले व्यर्थ जाँदैन। मानिसको आँखाले नदेखे पनि परमेश्वरले ती सबै देखिराख्नु भएको हुन्छ। त्यसैले गुप्तमा रोपिएको विश्वासको बिउ समय आएपछि सार्वजनिक रूपमा आशिष, अभिषेक र फलदायी सेवकाईको रूपमा फक्रिन्छ। हामीले गाउने भजनको एउटा हरफले यही सत्यलाई सुन्दर रूपमा व्यक्त गर्दछ। एक थुकी सुकी सय थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राज्य कसको? येशूकै। सुरुमा सानो देखिने विश्वास, केही व्यक्तिको प्रार्थना, केही थोपा आँसु र केही समर्पित हृदय, यिनै कुराहरूलाई परमेश्वरले आफ्नो समयमा विशाल नदी झैँ प्रवाह गराउनुहुन्छ।
ह्याप्पी 26th anniversary हाम्रो एनआरएनसीको। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना। हाम्रो बुधबारको खलिदिया अनि मनासेर एरियाको हाम्रो घरेलु सङ्गतिबाट यहाँहरू सबैजनालाई 26औँ वार्षिकोत्सवको शुभकामना। अनि आज हामी भजन किताबकै भजन हामीले गाउन गइरहेका छौँ, 536 नम्बर, 536।
Hello, check.
खान मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ।
ताली बजाएर भन्न सक्नुहुन्छ सबैले।
मलाई खान मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ। मलाई चढ्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है। उठाएर नजरहरू हेर्छु चारैतिर, देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर, देख्छु परमेश्वरको भलाइ। हेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु।
जय मसीह मण्डली परिवार, सबैजना खुसी हुनुहुन्छ? आमेन। 26 वर्ष लागेर 27 वर्षको जवान यस मण्डलीलाई हामी एकदमै शुभकामना दिन चाहन्छौँ हाम्रो ग्रुपबाट। एउटा वचनको खण्ड म पढ्न चाहन्छु, समय लियो भनेर भन्नुभए पनि केही छैन है। फिलिप्पीको पुस्तक 1 अध्यायको 6 पद, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। परमेश्वर यो मण्डलीलाई धेरैजनाको बिचमा आशिष पुर्याउनलाई, सुसमाचार पुर्याउनलाई, उहाँको राज्यको काम पुरा गर्नलाई डोर्याउनु भएको छ। अनि यदि हामीले हाम्रो जीवन परमेश्वरलाई दियौँ भने निश्चय पनि अघि पास्टरज्यूले भन्नुभयो जस्तै हामीले हाम्रो जीवनलाई बलिदानिक रूपमा दियौँ भने पनि निश्चय पनि प्रभुले त्यो काम पुरा गर्नुहुनेछ। यसकारण हामीले एउटा गीत ल्याएको छौँ जसको लिरिक्स चाहिँ संसारसँगको जुवामा ननानियो भन्ने छ। यो गीत चाहिँ कोरिन्थीको पुस्तक 6 अध्याय र 7 अध्यायलाई आधार मानेर तयार पारिएको छ। तपाईँहरू सबैजना यसलाई सुनेर आशिषित हुन सक्नुहुनेछ। ताली बजाउन सक्नुहुन्छ है।
र हामी हेर्छौँ, अनि त्यस पछाडि हामीलाई युवराजजीले त्यो गर्नुभयो, अमृत अनि ज्यूले चाहिँ ती गाउनुभयो, होइन, के अरे, भजनमा परिणत गरेर उहाँले गाउनुभयो हाम्रो मामाले। त्यस पछाडि अमृत पुनज्यूले पनि निकाल्नुभयो। अनि त्यस पछाडि हाम्रो पास्टर उज्जवल गुरुबा आउनुभयो, ठुलो पेन लिएर है, परमेश्वरको आशिष लिएर आउनुभयो। अनि त्यसै गरी हाम्रो डिकन राज तमाङले पनि निकाल्नुभयो, जेम्स गुरुङले निकाल्नुभयो। अहिले त परमेश्वरले कति दिनुभयो, कति दिनुभयो, गीतकार, सङ्गीतकार सबै कुरो दिनुभएको छ। आमेन। यो परमेश्वरको कृपा अनि हाम्रो मण्डलीको प्रार्थना हो है। अनि यहाँ अहिले गीत, नयाँ गीत चाहिँ हाम्रो गायिका यहाँ हामी प्रार्थना गर्छौँ उसको लागि चाहिँ। गीतको बोल चाहिँ छ, तपाईँले सुनिसक्नु भएको होला, तर म एकपल्ट भनिदिन्छु। उडिरहौँ जस्तो लाग्छ, उडिरहौँ जस्तो लाग्छ, लिई मुटुभरि ख्रीष्टको माया, स्तुति गर्न मन लाग्छ, महिमा दिन मन लाग्छ, सधैँभरि, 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 सधैँभरि। आमेन।
उडिरहँ जस्तो लाग्छ, मुटुभरि ख्रीष्टको माया।
उडिरहँ जस्तो लाग्छ, मुटुभरि ख्रीष्टको माया।
स्तुति गर्न मन लाग्छ,
महिमा दिन मन लाग्छ।
स्तुति गर्न मन लाग्छ,
महिमा दिन मन लाग्छ।
सधैँभरि, सधैँभरि।
मूल्य बढ्यो, मेरो मूल्य बढ्यो, येशू अघि मेरो मूल्य बढ्यो। तपाईँको पालो। येशू अघि मेरो मूल्य बढ्यो। म डराउनु पर्दैन, म डराउनु पर्दैन, म डराउनु पर्दैन।
हामी अस्मिता नानीहरूलाई समय दिन चाहन्छौँ।
खुसी हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म केही कुरा देखाउन चाहन्थेँ तपाईँहरूलाई, तर टेक्निकल इस्यु भएको कारणले देखाउन सकिनँ। सो इन केस पछि भयो भने म अन्तिममा देखाउनेछु, तर यो समय चाहिँ मामाले मलाई दिनुभयो, धन्यवाद। अनि यो समय म खेर फाल्दिनँ। म तपाईँहरूको बिचमा एउटा छोटो पोइम भनौँ, म तपाईँहरूको बिचमा राख्नेछु। अनि
हामी अब यो नाटकलाई, फ्रेन्ड डान्सलाई सुरु गर्नेछौँ। तपाईँहरूले आरामले हेर्नुहोस् अनि रमाइलो गर्नुहोस्। धन्यवाद। जय मसीह सबैलाई।
मन पर्‍यो। येशूको क्रुस बोकेर हिँड्न मलाई नि मन पर्‍यो। येशूको क्रुस बोकेर हिँड्न मलाई नि मन पर्‍यो। यात्राको सुरुवात गर्दैछु अब गन्तव्य पुग्नलाई। यात्राको सुरुवात गर्दैछु अब गन्तव्य पुग्नलाई। दुःख कष्ट आए तापनि हिँड्नेछु येशूमै। दुःख र कष्ट आए तापनि हिँड्नेछु येशूमै। 40 दिन 40 रात घुम्नुभयो संसारमा। 40 दिन 40 रात घुम्नुभयो संसारमा। तिम्रो र मेरो चोट सबै।
तिखो काँडाको बिचमा गुलाब हाँसेको हेर, जस्तै दुःख परे पनि पिर नलेऊ भनेर, पिर नलेऊ भनेर। तिखो काँडाको बिचमा गुलाब हाँसेको हेर, जस्तै दुःख परे पनि पिर नलेऊ भनेर, पिर नलेऊ भनेर। तिखो काँडाको बिचमा।
जब ल्याउँछु ख्रीष्ट तृप्त म हुन्छु। जब आउँछु, अनुभव गर्छु उपस्थिति तिम्रो। जब ल्याउँछु ख्रीष्ट तृप्त म हुन्छु। जब आउँछु, अनुभव गर्छु उपस्थिति तिम्रो।
जय मसीह। आदरणीय पास्टरज्यू, अगुवाज्यूहरू, सेवक सेविकाहरू तथा प्रिय दाजुभाइ दिदीबहिनीहरूमा प्रभु येशू ख्रीष्टको नाममा हार्दिक अभिवादन तथा प्रेमपूर्ण शुभकामना व्यक्त गर्दछु। यस मण्डलीको यात्रामा पनि सुखका दिनहरू आए होलान्, चुनौतीका दिनहरू पनि आए होलान्, तर ती सबै परिस्थितिका बीचमा परमेश्वरले मण्डलीलाई सम्हाल्दै, अगुवाई गर्दै र अघि बढाउँदै ल्याउनु भएको छ। त्यसैले आजको दिनमा हामी सबैभन्दा पहिले परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अबुधाबी एनआरएनसी मण्डली पनि वचनमा बलियो, प्रार्थनामा गहिरो, सङ्गतिमा एकताबद्ध र सेवामा सक्रिय हुँदै अघि बढोस्। आजको वार्षिक उत्सवले तपाईँ हामीलाई विगत सम्झना मात्र होइन, भविष्यतर्फ नयाँ विश्वासका साथ अघि बढ्न प्रेरणा दियोस्। आउँदा दिनमा यस मण्डलीबाट अझ धेरै मानिसहरूले सुसमाचार सुनुन्, परिवारहरू आशिषित होऊन्, युवाहरू परमेश्वरको सेवामा उठुन्, बालबालिकाहरू वचनमा हुर्कुन् र समाजमा मण्डलीको असल गवाही अझ बलियो बनोस्। अन्तमा परमेश्वरले यस मण्डलीलाई अझ धेरै वर्षसम्म विश्वासयोग्य रूपमा चलाउनु भएको होस्। अगुवाहरूलाई बुद्धि र शक्ति दिनुहोस्। सम्पूर्ण मण्डलीमा प्रेम र एकता बढाउनु भएको होस् र यस मण्डलीलाई धेरैको लागि आशिषको माध्यम बनाइएको होस्। वार्षिक उत्सवको हार्दिक शुभकामना। परमेश्वरलाई नै सम्पूर्ण महिमा होस्। जय मसीह। आमेन। म पास्टर युवराज राईको तर्फबाट यहाँलाई 26औँ वार्षिक उत्सवको यो शुभकामना व्यक्त गरेँ। हस्, धन्यवाद।
जय मसीह। सम्पूर्ण एनआरएन मण्डली परिवारमा साथै त्यहाँ अगुवा गुरुजनहरूमा डबल जय मसीह। 26औँ वार्षिक उत्सवको उपलक्ष्यमा म पास्टर पावल राईको तर्फबाट शुभकामना, बेस्ट अफ लक। आउने दिनहरूमा पनि यसरी निरन्तरता, उत्सवको साथसाथमा आत्मिक भौतिक जीवनमा उन्नति भएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह। एनआरएनसी मण्डली परिवार अनि पास्टर अगुवाज्यूहरूमा पनि जय मसीह छ। मैले 2013मा एनआरएनसी मण्डली अबुधाबीबाट छोडेर नेपाल फर्कँदाखेरिको अवस्था र अहिलेको अवस्थामा धेरै फरक भइसकेका छ। प्रभुले धेरै नयाँ सेवकहरू दिनुभएको छ, विश्वासी भाइ बहिनीहरू दिनुभएको छ। यी सबै कुराहरूको लागि प्रभुलाई धन्यवाद छ। तपाईँहरूले यो वार्षिकको उत्सव मनाउँदै गर्दाखेरि म हृदयदेखि तपाईँहरूलाई बधाई दिन चाहन्छु र 26औँ वार्षिक उत्सवको निम्ति शुभकामना पनि म भन्न चाहन्छु। एनआरएनसी मण्डली बढ्दै वृद्धि हुँदै गएको होस्। अनि मण्डलीलाई म प्रेम गर्छु, किनभने त्यहाँनिर मेरा प्रार्थनाहरू, मेरा आँसुहरू, मेरा बलिदानहरू, मेरा परिश्रमहरू छन्। त्यसैले म एनआरएनसीलाई प्रेम गर्छु। म विश्वास गर्दछु, तपाईँहरू सधैँ मलाई प्रार्थनामा सम्झनुहुन्छ, याद गर्नुहुन्छ। तपाईँको प्रार्थना, तपाईँको सम्झनाले अझै बढी प्रभुमा बढ्दै जानुको निम्ति मलाई सहायता, उत्साह र साहस मिल्दछ। धन्यवाद छ सबै कुराहरूको निम्ति। फेरि पनि अन्तमा यो 26औँ वार्षिक उत्सवको खुसियाली, यो रमाहटमा तपाईँहरू सबैलाई बधाई दिँदै, शुभकामना दिँदै, परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस् भन्दै यो छोटो सन्देश चाहिँ टुङ्ग्याउँछु। धन्यवाद। अनि यहाँ सम्पूर्ण परिवारलाई जय मसीह।
सम्पूर्ण एनआरएनसी मण्डलीका पास्टरज्यूहरू अनि अगुवाज्यूहरू र विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टर तथा अगुवाज्यूहरू र सम्पूर्ण एनआरएनसी मण्डली परिवारलाई ख्रीष्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। अनि परमेश्वरलाई धन्यवाद अनि मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। शुभकामनाको दुई शब्द बोल्ने यो अवसर दिनुभएको लागि। मण्डलीको 26औँ वार्षिक उत्सव मनाउँदै गर्नुहुँदाखेरि म परमेश्वरलाई धन्यवाद दिँदै अनि यो शुभकामना दिन चाहन्छु कि एनआरएनसी मण्डली चाहिँ आउने दिनहरूमा अझ धेरै आशिषमय तरिकाले 26औं वार्षिक उत्सव मनाउँदै र अरू वर्षहरूमा पनि एकदमै आशिषमय तरिकाले अगाडि बढ्न सक्नुभएको होस् अनि परमेश्वरले दिनुभएको मिसनमा एनआरसी मण्डली चाहिँ अगाडि बढ्न सकेको होस् र प्रार्थना गर्न चाहन्छु कि एनआरसी मण्डली चाहिँ परमेश्वरको मिसनमा सशक्त रूपमा अगाडि बढ्न सकेको होस्। उहाँको दोस्रो आगमन नहुन्जेलसम्म त्यो मिसनमा सहभागी भएर परमेश्वरको मिसनलाई पुरा गर्न सकेको होस् भनिकन म प्रार्थना र कामना गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। जय मसीह, धन्यवाद।
अनि सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आजभन्दा भोलिभन्दा है 26 वर्ष पनि बिति गयो है, समय कति छिटो बिति जान्छ होइन। जवानीहरू पनि बिस्तारै बिस्तारै बुढो हुन थाल्छ है। यस्तो रहेछ समय चाहिँ, यस्तो छ भोग्दै आइयो। परमेश्वरलाई महिमा होस्। जे जस्तो भए पनि पृथ्वीमा रहेर गर्दा उहाँहरूसँगै बसेर यसो भलाकुसारी गरेको, सेवा गरेको जस्तो लाग्यो है। मन पनि अर्कै हुँदो रहेछ क्या। पुरानो आफ्नो साथीहरूसँग सय सङ्गति गरेको, उहाँहरूले दिएको सन्देश सुन्दै गर्दाखेरि मन पनि। परमेश्वरलाई महिमा होस्। उहाँहरूको प्रार्थना, उहाँहरूको लगनशीलताले गर्दा आज तपाईँ हामी यहाँ सेवा गर्न पाइरहेका छौँ। परमेश्वरलाई महिमा होस्। उहाँले पनि धेरै दुःखहरू गर्नुभयो, हामीले सम्झिनुपर्छ त्यो अतीतलाई र ती हाम्रा अग्रजहरूलाई चाहिँ हामीले सम्झि नै रहनुपर्छ। हुन्छ, परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुभएको होस्। र अब अन्तिममा आइपुगेका छौँ। म एउटा वचन पाठ गर्न मन लाग्यो। हिजो यही ठाउँमा आइतबारको दिन, सन्डेको दिन सेवा गर्दाखेरि समय नपाएर कस्तो गाह्रो भएको थियो, आधै फालाफल भयो है। ठिकै छ, परमेश्वरले दिनुभएको आशिष कहाँ रोकेर रोकिन्न नि। ठिक छ, त्यो यसको लागि परमेश्वरले सबैलाई आशिष दिउन्। यहाँ भनेको छ, आज मण्डलीको 26औं वर्ष पुरा मण्डली पुरा पुगेर 27 वर्ष लाग्दै गर्दा वचन पढ्न मन लाग्यो। पहिलो कोरिन्थी 3:6मा म 6 पढ्नेछु। मैले रोपेँ, एपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। आमेन। यो मण्डली चाहिँ बढाउने, यो मण्डलीको जग, यो मण्डलीको शिर चाहिँ परमेश्वरै हुनुहुन्छ। तपाईँ हामी त एउटा कार्यकर्ता मात्रै हो होइन, परमेश्वरले खटाउनु भएको है। त्यसैले गर्दाखेरि तपाईँ हामी सबै मण्डलीको एउटा प्रार्थना अनि एउटा कार्यले गर्दा आज यो मण्डली यहाँसम्म आएको छ। 26 वर्ष अगाडिदेखि लिएर अहिलेसम्मका विश्वासीहरू तपाईँ हाम्रो बिचमा कति आए कति गए, हजारौँ आए हजारै गए है। अनि आउने आइरहेछ, जाने गइरहेछ, प्रार्थना गर्ने गरिरहेछन्, फेरि प्रार्थना गर्न आइरहेछन्, कोही गइरहेका छन्, यसरी सम्झिरहेछन् उहाँबाट। यहाँ त हाम्रो अग्रजहरू मात्रै सम्झिरहेछन्, साधारण विश्वासीले कति सम्झेको होला नि होइन? तपाईँ यसो मनन गर्नुहोस् त, तपाईँ हामी साधारण विश्वासी उहाँ गयो भने अब हामीले उहाँलाई बिर्स्यौँ होला, बिर्स्यौँ अब छैन, तर उहाँहरूले त सम्झिरहनु भएको छ नि यस मण्डलीलाई अनि मण्डली परिवारलाई। त्यसैले गर्दाखेरि उहाँहरूको लागि पनि हामी प्रार्थना सम्झ्यौँ, सबैको लागि सम्झ्यौँ है। त्यही भएर तपाईँ हामीले नै यो सबै कुरा परमेश्वरले गर्नुभएको हो, परमेश्वरले नै बढाउनु भएको, सबै कुरा उहाँले नै गर्नुभएको हो। हामीले केवल पानी हाल्ने मात्रै हौँ। त्यसैले गर्दा तपाईँहरूलाई म झन् बारम्बार भन्छु, तपाईँहरू यस ठाउँमा आएपछि परमेश्वरको कामहरू गर्नुहोस्। परमेश्वरको काम गर्नु तपाईँलाई कसैले रोक्दैन है। त्यसले गर्दा तपाईँले समय पाउनु साथ कार्यहरू गर्नुहोस्। परमेश्वरको इच्छा यही हो। अनि यही मण्डलीमा तपाईँले जति आत्मा बचाउनुहुन्छ, जति आत्मालाई उत्साह दिनुहुन्छ, जाँगर र उमङ्ग दिएर अगाडि विश्वासमा बढाउनुहुन्छ, त्यही नै हो पानी हालेको, त्यही नै हो त्यो परमेश्वर। त्यो यहाँ हाम्रो पावलले भन्नुभएको कुरा त्यही हो आज मण्डलीलाई। त्यसैले गर्दा म आशा गर्छु तपाईँ हामीले यो कुरा बुझेका छौँ, आउने दिनहरूमा अवश्य पनि गर्नेछौँ। आमेन। अब हामी धन्यवाद दिनेछौँ। एकपल्ट फेरि यो सर पढ्नु मन लाग्यो है। हाम्रो अहिलेसम्म कम्तीमा हाम्रो यहाँ चाहिँ हाम्रो कति भने सङ्गतिहरू, हाम्रो एनआरसी मण्डलीको सङ्गतिहरू चाहिँ नेपालमा एउटा, अनि यहाँ हाम्रो 3टा भइहाल्यो, अनि नेपालमा एउटा 4वटा भयो, अनि मनिला जागिरमा 5वटा सेवा सङ्गतिहरूले परमेश्वरले चाहिँ आशिष दिइरहनु भएको छ है। अझै तपाईँ हामीले प्रार्थना गरौँ, रुइसमा पनि अझै त्यहाँ पनि स्थापना हुन सकेको होस्। पहिला थियो, तर कारणवश कोरोनाले गर्दाखेरि चित्त बितर भइयो होइन, कतिजना अब के अरे काम गर्ने ठाउँबाटै निक्लिनु दिएन, कति गाह्रो भयो होला है। त्यसले गर्दा अझै पनि त्यहाँ तङ्ग्रिनु सकेको छैन। प्रार्थना हामी सम्झनेछौँ। यस्तो धेरै परमेश्वरले छोरी मण्डली दिनुभएको होस्, आत्माहरू बाँच्न सकेको होस् है। हाम्रो मेन उद्देश्य, यो मण्डलीको मेन उद्देश्य, हाम्रो थिम चाहिँ के हो भने नेपाल, भुटान, भारत जहाँबाट नेपाली भाषीहरू आउँछन् उनीहरूलाई सङ्गति दिने सबैभन्दा पहिलो कुरो। दोस्रो कुरो ती नेपाली भाषीहरूलाई सुसमाचार पुर्याउने। दुईटा कुरा मात्रै लिएर हामी अगाडि बढेका थियौँ है। र आज पनि त्यसरी नै बढेका छौँ। तपाईँले जहाँ भेट्नुहुन्छ तिनै परमेश्वरको कार्यहरू गर्नुहोस्, सुसमाचार तपाईँको मुखबाट निक्लेको होस् है। आमेन। हुन्छ, हामी धन्यवाद दिन गइरहेका छौँ। आज सबैभन्दा पहिला त यो मण्डलीलाई यहाँसम्म ल्याउने परमेश्वर नै हुनुहुन्छ। म परमेश्वरलाई नै ताली बजाएर धन्यवाद दिन्छु। हाम्रो परमेश्वर महान परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। त्यसै गरी हामी मण्डलीका पुरानो अनि अहिलेसम्मका अग्रज, जुन जिम्मा लिएर मण्डलीको हेरविचार गर्ने हाम्रो अग्रजहरूलाई अनि हाम्रो परिवारलाई हामी फेरि पनि धन्यवाद दिए तालीको साथ दिनेछौँ है। त्यसै गरी हामी जति पनि हाम्रो असर ग्रुपहरू छन्, हाम्रो असर ग्रुपले जुन जुन कामहरू गरिरहनु भएको छ, एक्स्ट्रा कामहरू गरिरहनु भएको छ, जुन कुरा चाहिँ आजसम्म उहाँहरूले असरमा भाग लिने भाइ बहिनीले एकदमै आफ्नो जिरो ज्यानले भ्याएसम्म अगाडि आएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूले चाहिँ आजसम्म आफ्नो उहाँहरूलाई दिएको जिम्मा चाहिँ एकदमै निभाइरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिउँ है। ताली बजाएर। तपाईँहरूको प्रशंसा पत्र चाहिँ अर्को नेक्स्ट हप्ता आउँछ है, सबैलाई दिएका छौँ। अनि कोयरका भाइ बहिनीलाई पनि एकदमै धेरै धन्यवाद। उहाँहरूले पनि आफ्नो समयलाई भ्याइ नभ्याइ थाती राखेर आफ्नो कामहरूलाई भए पनि खाइ नखाइ, ज्वरो आउँदाखेरि पनि, टाउको दुख्दाखेरि टाउको दुखेको नभनिकन, ज्वरो आउँदा पनि ज्वरो आएको छ नभनिकन, मामाको कडक आदेशमा चाहिँ बिचरा कोयरहरू सबै एउटा त्यो पनि हो र एउटा परमेश्वरलाई केही समय दिन्छु भनेर चाहिँ आफ्नो इच्छाद्वारा पनि साँच्चै नै उहाँहरूले त्यो समय दिनुभएको छ। उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद दिन्छु है। परमेश्वर आशिष दिनुभएको होस्। त्यसै गरी हाम्रो एरिया लिडर्सहरू छन्, जति पनि एरिया लिडर्सहरू हुन्छन् उहाँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिउँ है। गाडी लिडरहरू सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ कार्यहरू गर्नुभएको छ। अनि अन्तिममा जति पनि हाम्रो मण्डलीका अग्रज अगुवाहरू छन् अनि मण्डली परिवारहरू छन् अनि यहाँ मण्डलीले जिम्मा दिएको जति पनि दिएका व्यक्तिहरू, जति पनि ग्रुपहरू छन्, यहाँ हाम्रो कम्प्युटरमा बस्ने, म्युजिकमा बस्ने हरेक छ। अब हाम्रो उहाँ सञ्जय भाइ भिडियो बनाउने होइन, उहाँ के अरे हाम्रो चन्द्र, एल्डर चन्द्र भाइले चाहिँ अब प्रमाणपत्रहरू छाप्ने, विभिन्न आफ्नो आफ्नो जिम्मा आफ्नो आफ्नो विभागमा दिएको छन्। ती सबैको निम्ति अब नाम पढ्नु अब भ्याइएन, तर पनि सबैको निम्ति चाहिँ हामी ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद दिनेछौँ। परमेश्वरले आशिष दिनुहोस्। अन्तमा सम्पूर्ण मण्डली परिवार आज यसरी सङ्गति गर्नु पाएको छौँ है। अनि यो परमेश्वरलाई महिमा होस् भनेर सबैलाई एकअर्कालाई हेरेर धन्यवाद दिउँ है। ल, हालेलुया। हुन्छ, धैर्य धारणाको साथ तपाईँले आजको यो हामी वार्षिक उत्सव सङ्गति गऱ्यौँ, वार्षिक उत्सव मनायौँ। परमेश्वरलाई महिमा होस्। यसरी नै अर्को 27 वर्ष पुरा पुगेर 28 लाग्दा पनि तपाईँहरूले मनाउनु पाऊँ भनेर हामी प्रार्थना गर्दै है हामी अब खडा हुनेछौँ। यहाँ बाहिर।
हाम्रो यहाँ प्रोग्राम भ्याइसक्यौँ। अब यहाँ खाना खाने लाइनमा छौँ। खाना खाने प्रोग्राम चलिरहेको छ। अब यतातिर भ्लग बनाऊ है है। ल यहाँ खाना दाल। हजुर, भ्लग बन्दैछ, भ्लग बन्दैछ। जय मसीह भाउजू। हजुर, धन्यवाद, धन्यवाद। ए यहाँ दिदी आराम हुनुहुन्छ? जय मसीह दाइ। दाइ पानी बाँड्दै हुनुहुन्छ। भ्लग स्पेसल आउँछ है त। ल, हामीलाई छोडेर आउने, लौ न, हामीलाई छोडेर आएर एक्लै एक्लै खाने। ल हेर, चोरी स्पेसल छ यहाँ। दाइ, ल है त, बिस्तारै है त। दाइ, फोटो सेयर गरौँ है। हाम्रो चर्च प्रोग्राम सकिसक्यौँ र हामी फर्किँदैछौँ। लिडरसिप ए ल, फाइनली म चाहिँ रुम आइपुगेँ। दाइले छोडिदिनु भयो। परमेश्वरलाई विशेष धन्यवाद र नारायण मण्डलीलाई विशेष धन्यवाद। ह्याप्पी 26th anniversary. एकदमै स्पेसल राम्रो आशिषमय भयो। केही बाँकी अब भ्लगमा सबै भिडियोहरू राख्ने कोसिस गर्छु। यसरी नै माया साथ सपोर्ट दिनुहोला र मलाई छुट्टै प्रकारको उत्साह मिल्नेछ भिडियो बनाउनलाई। God bless you all of you. Thank you so much. God bless you.